Welcome back another new video. अनि यहाँहरू सम्पूर्णलाई हाम्रो राई सिब्लिङ च्यानलमा एकदमै धेरै स्वागत छ। अनि होप you guys हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटलबाट थाहा पाइसक्नु भइसकेको छ। अनि हाम्रो यस च्यानललाई माया गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ बाहिर चाहिँ एकदमै पानी परिरहेको छ। म चाहिँ यहाँ टनेलभित्र छु। अनि रेनकोट ओढेर आएर चाहिँ मैले यहाँ चाहिँ सफा गर्ने निर्णय गरेँ। आज म यहाँ सफा गर्छु। सबै यस्तो छ, अहिले केही पनि लगाएको छैन हाम्रो यो टनेलभित्र चाहिँ। अनि यसलाई सफा गरेर केही लगाउने भन्ने कुरा भएको छ मम्मीसँग। त्यही हो साथीहरू, मेरो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यही हो, गाउँघरमा त्यस्तो छ। अहिले चाहिँ कामहरू खासै छैन, सबै प्रायः सिधाइसक्यौँ हामीले। मकै गोड्नु, दोहोर्नु, आलु खन्नु, कोदो रोप्नु, जति चाहिँ सबै काम सक्यौँ। अनि अब घर आएपछि कामहरू त्यस्तै सागसब्जी रोप्ने गोड्नेहरू मात्रै छ। अनि त्यही हो, बाहिर चाहिँ एकदमै ठुलो पानी परिरहेको छ हिजो रातिदेखि। अनि तपाईँहरूकोतिर के कसो छ कमेन्ट गर्नुहोला साथीभाइहरू। अनि त्यस्तै त्यही हो, मैले भनिहालेँ हिजोदेखि यहाँ चाहिँ एकदमै पानी परेको छ, रहेको पनि छैन। अनि घरमा बसेर के गर्ने भनेर सोच्दा सोच्दा गर्दा अनि टनेलमा आउने निधो गरेँ। एक्लै छु, मम्मी चाहिँ बाहिर पनि जानुभएको छ। अनि म अब यहाँ जति सक्दो सफा गर्छु। त्यही हो, धेरै कुरा नबोलौँ, कामलाई नै अगाडि बढाउँ भन्दै म चाहिँ अब काम गर्छु है त साथीहरू। कस्तो हो हावाहुरी छ भने हावा चलिरहेको छ फर फर फर। यहाँ छ मेरो डोको र कच्चा। अब चाहिँ म मेरो काम सुरु गर्छु है त। मैले चाहिँ यो सबै केलाइसकेँ। अनि र पनि अझै पानी चाहिँ रहेको छैन, बाहिर चाहिँ अझै पानी परिरहेको छ। अनि यो सबै मैले गोडिसकेँ, यत्तिकै बसिरहेको छ। अब यो झ्यासलाई कहाँ व्यवस्थापन गर्ने भनेर यहाँ मैले टन्नै यहाँको झ्यास भुसहरू भेला पारेँ। अब यसलाई कहाँ व्यवस्था गर्ने भन्ने कुरा छ। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले सबै खारखुक बनाएँ, सफा बनाएँ, केलाएँ। ओहो, कस्तो मजाले पानी परिरहेको छ। अब यसलाई म झारहरू घर पुऱ्याउँछु, सुँगुरको खोरमा लाउँछु होला। अनि त्यही हो साथीहरू, बल्ल बल्ल सकेँ। अब चाहिँ टनेलबाट निकालेको यो घाँसहरू चाहिँ उता राँगालाई लगाइदिने। अब यो घाँस चाहिँ गएर पर्दै गर, यहाँ राँगालाई लगाइदिने, सोथर पनि हुन्छ। खाएको जति राँगालाई नखाएको जति सोथर हुन्छ भनेर लिएर आउँदैछु। हाम्रो राँगा चाहिँ यहाँ पाखामै छ। यो पाखामा बाँध्यो भने जाडो पछि पुसमाघको जाडो सहनु सक्छ भनेर भन्नुभयो अरे। अनि त्यही भएर यहाँनिर त पाखामा पो बाँधिरहेको छ साथीहरू। घाँस खाँदैछ मजाले। हेर त, जाडो पनि भयो होला अहिले। फेरि सबैको उयो गर्दो रहेछ, पाखामा बाँध्दो रहेछ नि त यो राँगाहरू चाहिँ। भनेपछि पुस माघमा चाहिँ टुसारो झर्ने के के हुँदो रहेछ, अनि त्यो जाडो चाहिँ सहनु सक्छ भनेर चाहिँ बर्खाको पानीले कुटाउनु पर्छ अरे। गएर पर्दै गर्नु। अब म यसलाई यहाँ घोप्टाइदिन्छु। मैले अघि लिएको घाँस खाएको जति खान्छ यिनीहरूले, अनि नखाएको जति चाहिँ सोथर। पर अलिकति चारो पनि छ, त्यो चारो चाहिँ उयो गर्नुपर्ने हुन्छ, फेरि घर लान्छु। घर ल्याएर भोलि चारो उसिन्नु पर्ने हुन्छ तिनवटा सुँगुरको लागि। पानी चाहिँ बल्ल बल्ल रहेको छ, घरि रहन्छ घरि पर्छ, यस्तै छ हाम्रो गाउँतिर चाहिँ साथीभाइहरू। सिमरन कहाँ खाऊ त्यस्तो घारीमा हेर न नस्पति खानुलाई। सर्पले ठुङ्ला अनि।